2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पले खेलकुद क्षेत्रलाई पनि उथलपुथल बनायो। मुख्यतया खेलकुदका भौतिक संरचनामा ठूलो क्षति पुग्न गयो। राष्ट्रिय खेलकुद परिषदले सार्वजनिक गरेको प्रतिवेदन अनुसार भूकम्पले 1 अरब 79 करोड रुपैयाँ बराबरको खेलकुदका भौतिक संरचनामा क्षति पुगेको तथ्याङ्क छ। त्यसैले खेलकुदको भौतिक संरचना पुनर्निर्माण गर्नका लागि ठूलै बजेटको आवश्यक पनि रहेको छ। तर आर्थिक वर्ष 2072-73 मा खेलकुदमा विनियोजन भएको बजेटकै हाराहारीमा आर्थिक वर्ष 2073-74 मा पनि बजेट विनियोजन हुने भएको छ। गत वर्षकै हाराहारीमा बजेट विनियोजन हुने कुराले खेल क्षेत्रमा उत्साह नआउने देखिएको छ। राखेपले भने बजेटको आकार ठूलो नभए पनि सम्पूर्ण पक्षलाई समेटेको बताउँछ।
बजेटको आकार चाहिँ अब विभिन्न कारणले अहिले राष्ट्रको ठूलो लगानी नवनिर्माणमा क्षतिग्रस्त संरचना बनाउनमा लागेको हुनाले गर्दाखेरि आकार चाहिँ त्यति ठूलो उत्साहजनक छैन, आकारमा केही बढेको छ, तर यसले दिने सन्देश चाहिँ अनि असाध्यै राम्रो बजेट आउँछ। खेलकुद क्षेत्रका सबै क्षेत्रलाई समेटेका छौँ हामीले। पूर्वाधार निर्माणमा पनि त्यतिकै जोड दिएका छौँ। पूर्वाधार निर्माण हामीले मुख्य गरी साग गेम सम्पन्न गर्नका निम्ति आवश्यक पर्ने पूर्वाधार सबैको निम्ति हामीले बजेट छुट्याएका छौँ। त्यसै गरी हामीसँग भूकम्पले क्षतिग्रस्त भएकालाई पनि अब आउने वर्षदेखि निर्माण कार्य सुरु गर्नलाई पर्याप्त बजेट छुट्याएका छौँ र केही नयाँ खेलकुद क्षेत्रमा एउटा रक्त सञ्चार दिने खालको गर्ने खालको, उत्साह दिने खालको, आशा जगाउने खालको खेलका खेलाडीको हितमा पनि हामीले केही निर्णय गरेका छौँ।
त्यसो त नेपालले 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता पनि आयोजना गर्दैछ। त्यसैलाई मध्यनजर गर्दै बजेट विनियोजन हुनुपर्ने हो। तर सरकारले खेलकुदको विकास तथा विस्तार गर्न बजेट पर्याप्त छुट्याएको छैन। आर्थिक वर्ष 2072-73 सालमा खेलकुदका लागि 2 अरब 7 करोड बजेट विनियोजन भएको थियो। गत वर्षको बजेटमा थप 10 करोड मात्र वृद्धि हुने संकेत देखिएको छ। थप बजेट वृद्धि गर्न युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डलले ठूलै कसरत गर्नु परेको बताएका छन्।
बजेट विगतको भन्दा चाहिँ घट्न गएको हुनाले म धेरै सङ्घर्ष गर्दा गर्दा आज चाहिँ बल्ल अघि बिहान चाहिँ तपाईँको 50 करोड थप गर्ने कुरो चाहिँ भएको छ। गत वर्षको जुन सिलिङ थियो यसपालि त्यही सिलिङ दिएको थियो त, र आज बिहानको चाहिँ छलफलबाट चाहिँ 50 करोड चाहिँ हाम्रो बजेट चाहिँ वृद्धि हुने कुरो चाहिँ अब भएको छ। योजना आयोगका उपाध्यक्ष र अर्थमन्त्री आफैले त्यो कुरो चाहिँ स्वीकार्नुभयो।
यो आर्थिक वर्षमा पनि भौतिक संरचना निर्माणलाई जोड दिइने भए पनि पर्याप्त बजेट भने विनियोजन नहुँदा नयाँ खेलकुदका भौतिक संरचना निर्माण नहुने देखिएको छ। भूकम्पले भत्काएका दशरथ रङ्गशाला लगायत विभिन्न ठाउँका खेलकुदका भौतिक संरचना साथै 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका लागि भौतिक पूर्वाधार निर्माण गर्न यो आर्थिक वर्षको बजेटले समेट्न नसक्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।